पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेले न्यायाधीश समक्ष पनि प्रहरी र सरकारी वकिल कहाँ दिए सरहकै बयान दिएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 अभियोग खेपिरहेका रास्वपाका सभापति लामिछानेले कास्की जिल्ला अदालतमा न्यायाधीश समक्ष दिएको इन्कारी बयानमा समेत उनै कुराहरू दोहोरिएको बताइएको छ। इन्कारी बयानका क्रममा उनले सहकारीको खाताबाट कुनै रकम नआएको र नमासेको जिकिर गरेका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासमा लामिछानेले बिहिबार र शुक्रबार गरेर 26 भन्दा बढी प्रश्नको सामना गरे। बयानका क्रममा उनले गोर्खा मिडियाको आर्थिक हिसाब किताबको पूर्ण जिम्मेवार जीबी राई रहेको भन्दै अधिकांश असजिला प्रश्न जीबीतिरै पन्छाएका बुझिएको छ। हिरासतमा रहेका 5 जना मध्ये यसअघि गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष पूर्व डीआईजी छविलाल जोशी र गुल्मी मुसिकोट नगरपालिका 4 की लीला पछाई बयान भएको थियो। अब अर्का प्रतिवादी रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान हुने बताइएको छ। प्रतिवादी पाँचैजनाको बयानपछि मात्रै थुनछेक बहस हुने बताइएको छ। बहस टुङ्गिन पनि 3-4 दिन लाग्ने र न्यायाधीशको आदेश आउन 7 दिन जस्तो लाग्ने बताइँदैछ। रविको तर्फबाट वकालतको तयारी गरिरहेका एक कानुन व्यवसायीले लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने गरेको पूर्व तयारी रहेको आरोप लगाएका छन्। कास्की जिल्ला अदालतमा रविको इन्कारी बयान चलिरहँदा सामाजिक सञ्जालमा जिल्ला न्यायाधीश राईको अधिक चर्चा चुलिएको छ। उनलाई नेपालकै पहिलो कान्छा न्यायाधीशले युवाहरूको उत्साह मर्न नदिनेदेखि प्रतिशोधको पुरातन संस्कारलाई चिर्ने गरेको आदेश दिन सक्ने लगायत कुराहरू छरपष्ट पारिएको छ। कतिपयले न्यायाधीश राईलाई सञ्जालबाटै खुला पत्र लेख्न भ्याएका छन् भने त्यसैलाई खुराक बनाएर कैयौंले सामाजिक सञ्जालमा बढाइ चढाइ गरिरहेका छन्। तर यस्तो कुराहरूले अदालती प्रक्रियामा कुनै अर्थ नराख्ने कानुनी व्यवसायीहरू बताउँछन्। रविको बयान लिएका न्यायाधीश राई न्याय प्रशासनबाट जिल्ला न्यायाधीशमा टेकेका व्यक्ति हुन्। ललितपुर जिल्ला अदालतमा न्यायाधीशको रूपमा प्रकट हुनअघि उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कानुन उपसचिव थिए। कास्की प्रहरीको पछिल्लो अनुसन्धान प्रतिवेदनसँगै जिल्ला सरकारी वकिल कार्यालय कास्कीले शुक्रबार र आइतबार गरी सोही मूल मुद्दामा थप प्रतिवादी बनाई पूरक अभियोग पत्र दायर गरेको हो। गएको आइतबार दायर पूरक अभियोग पत्रमा रास्वपा सभापति लामिछाने, जोशी समेत 44 जनालाई प्रतिवादी बनाइएको छ। यद्यपि सहकारी ऐन अनुसार कुनै पनि पीडितले सुरु निवेदन नदिएको अवस्थामा पछि आएर पूरक अभियोजन लगाउन पाइँदैन। अभियोजनमा 31 जना व्यक्ति 8 कम्पनीको नाम छ। यो बाहेक 5 जनाको सम्पत्ति जफत गर्न थप अभियोजन दर्ता गरिएको छ। कुल 63 प्रतिवादी विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँ 3 पैसा बिगो कायम गरी मुद्दा दायर भएको छ। रविको हकमा सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद तथा बिगोको दोब्बर जरिवाना गराउनु पर्ने माग दावी अभियोग पत्रमा गरिएको छ। रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा गरी कुल 31 करोड 26 लाख बिगो कायम गरिएको छ।